दैनिक स्वर्गीय मन्ना जुलाई 13। शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ, यसकारण त्यसका सेवकहरूले पनि धार्मिकताका सेवकहरूको भेष धारण गरे भने त्यो कुनै पनि ठुलो कुरा होइन। दोस्रो कोरिन्थी 11:14 र 15 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। यदि शैतान कसरी असल काम गर्न इच्छुक हुन सक्दछ भनी सोधियो भने हामी जवाफ दिन्छौँ, विरोधीले यसरी ज्योति र दयाको स्वर्गदूतको वस्त्र धारण गर्दछ कि संसारको ज्योतितर्फ डोराउनु होइन, ख्रिस्टको क्रुसतर्फ डोराउनु होइन, बाइबलतर्फ डोराउनु होइन, तर यी कुराहरूबाट टाढा लगी मुक्तिको अर्को आशातर्फ र अर्को शिक्षकतर्फ डोराउँदछ, यदि सम्भव भए चुनिएकाहरूलाई समेत धोका दिन। अनि जब मामिलाहरू यस्तो अवस्थामा आइपुग्दछ जति बेला शैतानले शैतानलाई निकाल्नेछ र रोग निको पार्नेछ, तब हाम्रो प्रभुको वचनहरूले यस्तो सङ्केत गर्दछ भने याद गरियोस् कि यो त्यसको सिंहासन विनाशको लागि डगमगाउँदैछ भन्ने कुराको स्पष्ट प्रमाण हो। त्यसैले भन्नुपर्दा यो विरोधीको धोका दिने प्रयासहरूको अन्तिम चरम सीमा हो।